नेपालमा इमान्दार कर्मचारीको खडेरी छ, भ्रष्टाचार व्याप्त छ, कर्मचारीहरू कामचोर छन् भन्ने एक खालको भाष्य छ। तर कैयौँ कर्मचारीहरू इमान्दार हुन्छन्, आफ्ना कर्ममा लागिरहन्छन्। आज हामी एउटा यस्तै कर्मशील कर्मचारी टीकापुर अस्पतालका प्रशासन शाखाका प्रमुख दीपा अर्यालका अनुभवमाथि चर्चा गर्दैछौँ। अर्यालजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हार्दिक धन्यवाद छ।
एउटा महिला घर गृहस्थी सम्हालेर अब जागिर खानु धेरैले अप्ठ्यारो भन्छन्, तर त्यो हुनका लागि पूर्व अवस्था कस्तो वातावरणमा हुर्कियो र कसरी त्यहाँ पुग्यो भन्ने धेरैलाई चासो हुन्छ होला।
हजुर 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 हजुर।
यहाँको चाहिँ पृष्ठभूमि कस्तो वातावरणमा हुर्किनु भयो, पढाइ लेखाइ कसरी भयो, यो विषयबाट सुरु गरौँ।
हस्, म चाहिँ मेरो जन्म चाहिँ गुल्मी जिल्लाको साबिकको अर्खवाङ गाविस वार्ड नम्बर 4 र हालको मालिका गाउँपालिका अहिले पनि वार्ड नम्बर 4 छ। म त्यहाँ हुर्केँ, जन्मेँ, मेरो जन्म त्यहाँ भयो र त्यहाँको अर्खवाङ माध्यमिक विद्यालयमा मैले कक्षा 8 सम्मको अध्ययन मैले त्यहाँ त्यो विद्यालयमा गरेँ। तत्पश्चात मेरो बुवा टिचर हुनुहुन्थ्यो अनि त्यही मालिका गाउँपालिकाकै अब वडा नम्बर 3 अहिले त्यहाँ मालिका माध्यमिक विद्यालयमा त्यहाँ पढाउनुहुन्थ्यो र अब घरमा चाहिँ त्यहाँ बढी एकदम विकटै थियो त्यो अर्खवाङ गाविस पहिला त्यति बेला। अनि यहाँ बसेर अलि पढाइ पुग्दैन, काम बढी गर्नुपर्ने, आमालाई चाहिँ बढी घरायसी काममा सघाउनु पर्ने हुन्थ्यो। अब कृषि पेसामा हुनुहुन्थ्यो आमाहरू, अनि स्कुल पनि जाने प्लस अब घरमा आमाको दुःख देखेपछि अब हामीले पनि सबै घरको व्यवहार पनि गर्नुपर्ने, घरको काम पनि गर्नुपर्ने, आमालाई सघाउनु पर्ने। अनि बुवाले चाहिँ अब यसरी अलि पढाइ पुग्दैन होला भनेर चाहिँ आफूले पढाउने विद्यालयमा त्यहाँ मालिका माध्यमिक विद्यालयमा लैजानुभयो। त्यसपछि 9, 10, 11, 12सम्मै मेरो त्यही विद्यालयमै भयो। 12 पास मैले त्यहीँसम्म गरेँ। त्यसपछि अब ब्याचलर गर्ने बेलामा चाहिँ म बुटवल बहुमुखी क्याम्पसमा बुवाले मलाई त्यहाँ पढ्न पठाउनु। त्यहाँ चाहिँ मेरो पढाइ अब अधुरो जस्तै भयो। त्यहाँको पढाइ सेकेन्ड इयर पढ्ने बेलामै मेरो बिहे भयो।
ए।
अनि बिहे भइसकेपछि बिहे हुने बित्तिकै मेरो बच्चा पनि भयो, नानी। अनि बच्चा भइसकेपछि अब त्यहाँ अलि टाढा भयो, यहाँ टीकापुरदेखि बुटवल इक्जाम दिन जान बच्चासँग भन्ने कुरा भयो। अनि के गर्ने त, पढाइ बिचमा छोड्ने कुरा पनि भएन। अनि त्यसपछि के गर्ने भने 1-2 वर्ष त्यत्तिकै भयो। त्यसपछि म यहाँ टीकापुर बहुमुखी क्याम्पसमा ब्याचलर जोइन गरेँ। त्यसपछि ब्याचलरको पढाइ चाहिँ मेरो यही टीकापुर बहुमुखी क्याम्पसबाटै भयो। अनि घर परिवार अनि बच्चा बच्ची अब गाह्रै थियो। त्यसपछि ब्याचलर गरिसकेपछि अब के गर्ने त, अब घरमा बसेर पनि काम छैन, केही पढ्नुपर्छ, लोकसेवा पढौँ भनेर म त्यसपछि लोकसेवा पढ्न सुरु गरेँ। र मेरो 2.5 वर्षको बच्चा बाबु थियो। अनि सानो दुईटा बच्चा भइसकेपछि अनि अब अर्को बच्चा चाहिँ 5 वर्षको थियो, ठुलो बच्चा नानी, बाबु चाहिँ 2.5 वर्षको थियो। त्यसलाई छोडेर म 2 महिनाको मात्रै टाइम मागेँ घरमा। अनि मलाई कस्तो पनि लाग्यो कि घरमा बसेर घरको वातावरणमा त्यो माहौलमा अब लोकसेवाको पढाइ सम्भव छैन जस्तो लाग्यो र मैले जम्मा 2 महिनाको मात्रै टाइम मागेँ, मलाई घरभन्दा बाहिर कतै मिलाइदिनु भनेर। घर परिवारले मलाई एकदम सपोर्ट गर्नुभयो। अब त्यति नगर्नु भएको भए म अहिले यो ठाउँमा पुग्ने थिएन। त्यसपछि अनि बच्चाहरू चाहिँ उहाँहरूले नै हेरेर म चाहिँ काठमाडौँ मात्रै 2 महिना त्यहाँ गएपछि मलाई कस्तो भयो, 2 महिना त यति कम टाइम मैले कसरी मागेँ होला भन्ने भयो कि सर। अब त्यत्रो लोकसेवा छ, अरू कलेज पास गर्नु जस्तो पनि छैन। अनि एकदम च्यालेन्ज जस्तो भयो मलाई चाहिँ। अनि अब हेर्दाखेरि बाहिर समाजमा पनि ओहो पढ्न गएको छ भन्ने खालको, अब समाजले त राम्रैसँग बुझ्दैन सर, महिला यस्तो बच्चा छोडेर गई पढ्न गई के जानु पर्यो होला भन्ने पनि भएको थियो त्यति बेला। अनि त्यसपछि त्यहाँ गएर पढ्ने बेलामा मलाई टाइम चाहिँ एकदम अपुग जस्तो पनि भयो। 2 महिना मात्रै मैले किन मागेँ होला, सानो बच्चा छोडेर आएको छु, अब नगरी पनि हुँदैन, गरौँ पनि कसरी गरौँ भन्ने टाइम 2 महिना मात्रै कसरी गर्ने भन्ने भयो। त्यो बिचमा चाहिँ म अब एकदम च्यालेन्जिङ छ, बच्चा छोडेछु, घर परिवार छोडेछु, मात्रै 2 महिनाको टाइम लिएर। अनि त्योभन्दा अगाडि चाहिँ 1-2 पटक मैले खरिदारको इक्जाम दिएको थिएँ। अनि त्यसपछि मैले पढ्दै जाँदाखेरि होइन, त्यति बेला म अधिकृत भन्ने त्यस्तो सोचेकै थिएन। पहिला सानैबाट एउटा सेवा प्रवेश गरिहालौँ, अनि त्यसपछि माथिको कुरा पछि हुन्छ भन्ने सोच आयो त्यति बेला। त्यसपछि मैले त्यति बेला अब यहीँ दिपायलबाट नासुको खुलेको थियो। त्यसपछि मैले पढ्दै जाने क्रममा पहिला सुरुमा चाहिँ होइन म खरदारै पढ्छु, इन्ट्री एसएबाट हुन्छ, त्यसपछि माथिको स्टेप बाई जान्छु भन्ने खालको सोचाइ थियो। अनि फेरि पढ्दै जाने क्रममा के भयो कि होइन यति दुःख त मैले फेरि नासु पढ्ने बेला पनि यति नै गर्नुपर्छ, अब यस जति हुन्छ यही दुखाइमै हुन्छ, म यसैमै मेहनत गर्छु, त्योभन्दा अब सफल हुन नहुन के हुन्छ भनेर एकदमै मरिमेटेर लागेँ सर। अनि त्यसपछि पहिलो प्रयासमै मेरो नासुमा नाम निस्क्यो।
नाम निस्क्यो। अच्छा, अब यो महिलाहरूको लागि पढ्नै समस्या, पढिसकेपछि जागिरमा नामै निकाल्न अब तयारीको कुरा यहाँले भन्नुभयो समस्या, अब जागिर खाइसकेपछि पनि समस्या हुन्छ होइन?
हजुर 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 हो।
अब अहिले तपाईँको जागिरे जीवन दैनिक कसरी बितिरहेको छ, कसरी मिलाइराख्नु भएको छ?
अहिले चाहिँ अब पहिलाको तुलनामा चाहिँ अहिले अलि सहज भएको छ, किन भनेपछि पहिला बच्चाहरू सानो थियो, मैले अब 5 वर्ष त मैले आफैसँग मात्रै एक्लै धनगढीमा बच्चाहरू राखेर पढाएर आफूले जागिर पनि खाएँ होइन। त्यसपछि अहिले त अब बच्चा ठुला भइसके, पढ्न गइसके, अब घर परिवारमा त्यस्तो खासै समस्या छैन। अब त्यो गर्नलाई घर परिवारको पनि एकदम ठुलो सपोर्ट चाहिँदो रहेछ। मैले त्यो सपोर्ट चाहिँ घर परिवार एकदम पाएँ, त्योबाट पनि मलाई जागिरमा सहज भयो सर। घर परिवार
दैनिकी कसरी बित्छ? एउटा गृहिणी, एउटा कर्मचारी, विभिन्न रोलहरू एकै दिन निभाउनु पर्दा बिहानदेखि साँझसम्मको दैनिकी चाहिँ कस्तो बित्दो होला भन्ने यसो अलिकति उत्सुकता।
ए दैनिक त सर एकदमै व्यस्त जस्तै हुन्छ। अब कति बेला त कसैको फोन पनि रिसिभ गर्न पाइँदैन, अनि लाग्छ होला ल यो त कस्तो जागिर खाछ भन्ने जस्तै एउटा फोन पनि रिसिभ गर्न भ्याउँदैन भन्ने जस्तो पनि गर्नुहुन्छ। ठिक छ, उहाँको बुझाइ पनि त्यही हो, अब हाम्रो पीडा हामीसँगै हुन्छ होइन। अब कति बेला त कस्तोसम्म हुन्छ भनेपछि फोन लाउड स्पिकरमा गराउँदै फोनमा कुरा गर्दै अनि आफूले काम गर्दै गर्ने स्थिति पनि हुन्छ। अब लगभग म त बिहान त्यही 4:30 4:45 बजीतिर उठेर नै मेरो दैनिकी सुरु हुन्छ। त्यसपछि घरको काम यताउता खाना पकाउने सबै भ्याएरै अनि ठिक कार्यालयमा पनि समयमै पुग्नु पऱ्यो। कार्यालयमा आउने, कार्यालयमा अब दिनभरि व्यस्त भइसकेपछि फेरि अब घरको काम सघाउनै पर्ने हुन्छ सर। अब त्यसलाई अब आफूले केही गर्छु भनेर आइसकेपछि त्यसलाई बोझ माने छैन मैले चाहिँ, अब ठिकै छ यस्तै हो, अब सङ्घर्ष गर्नै पर्छ भन्ने जस्तो लाग्छ।
ओके, यहाँको अब जागिरको समय पनि झन्डै झन्डै 13 वर्ष भयो, यहाँले अघि अनौपचारिक भन्नुभयो होइन?
हजुर हजुर
कतिपयको त अब सेवा एक ठाउँमा प्रवेश गर्यो, त्यही विशेष विशेष सेवा हुन्छ र एउटैमा जिन्दगीभरि बिताउनु पर्ने हुन्छ।
हजुर हजुर
तपाईँको त यही अवधिमा पनि धेरै ठाउँमा कार्यालय पनि परिवर्तन भएको भन्ने कुरा आयो।
हजुर
यो अनुभव चाहिँ कस्तो रह्यो? फरक फरक कार्यालय रहँदाको अनुभव चाहिँ, काम शैली यो चाहिँ कस्तो हुँदो रहेछ?
हजुर ए फरकै हुँदो रहेछ। जुन कार्यालयमा गयो त्यो कार्यालयको कामको प्रकृति पनि फरक हुने, अनि त्यहाँ अब त्यही अनुसार पनि त्यही वातावरणमा फेरि घुलमिल हुनुपर्ने होइन। अब जस्तो सुरुमा मेरो पोस्टिङ वनमा भएको थियो, जिल्ला वन कार्यालय अछाममा, अनि अछामबाट त्यहाँको कामको प्रकृति फरक थियो। त्यसपछि म क्षेत्रीय सिँचाइ साबिकको, अब अहिले त पछि हट्यो यो प्रदेश आइसकेपछि, यो सङ्घीय संरचनामा आइसकेपछि चाहिँ अनि त्यहाँ आउँदाखेरि त्यहाँको प्रकृति फरक थियो। त्यसपछि त्यहाँबाट पनि म ओडामा आएँ। अब ओडाको त झनै झनै फरक हुने भयो ओडा सचिवको रूपमा काम गर्दाखेरि जानकी गाउँपालिकामा। अब त्यसपछि अब हस्पिटलमा आएँ। हस्पिटलमा आइसकेपछि नि अब प्रशासनिक काम अब अन्य कार्यालय जस्तै जस्तै होला भन्ने भइरहेको थियो, हस्पिटलको त झनै फरक हुँदो रहेछ सर। अनि फरक फरक कार्यालयको फरक फरक प्रकृतिको, अब भन्ने बेला प्रशासन सेवा प्रशासनमै हो, प्रशासन हेर्ने हो भने अब कतिपय कुरा त मिल्छ, कतिपय कुराहरू चाहिँ कार्यालयको प्रकृति अनुसार कामको प्रकृति पनि फरक फरक हुँदो रहेछ सर। अनुभव फरक।
भनेको 12-13 वर्षको अवधिमा यहाँको वन, सिँचाइ, वडा सचिव, अहिले चाहिँ अस्पताल प्रशासनको 4वटा अनुभव यहाँको बिचमा आइसकेको छ।
अनि सिँचाइ अनि हजुर त्यसपछि अस्पताल प्रशासन। हजुर हजुर
टीकापुर अस्पताल जहाँ अब 200 भन्दा बढी कर्मचारी कार्यरत छन् होइन, त्यहाँको प्रशासन सम्हाल्दाखेरि कतिको झन्झटिलो, सजिलो, मजा आउने पनि होला होइन?
हजुर।
कतिपय अवस्थामा चाहिँ कस्तो हुँदो रहेछ?
अब सर झन्झटिलै नै हुन्छ सर प्रशासन। अब 200 जना कर्मचारी होइन, त्यही पनि फरक फरक पदहरू प्रकृतिको हुनुहुन्छ त्यहाँ।
प्रकृति।
अब आफूभन्दा सिनियरहरू डाक्टर साहबहरूसँग काम गर्नुपर्छ, अनि त्यसपछि नर्सिङहरू कर्मचारी हुनुहुन्छ, अनि अब अन्य प्राविधिक अब जस हेल्थ सेक्टरकै हुनुहुन्छ, अब उहाँहरूसँग उहाँहरूका समस्याहरूदेखि लिएर उहाँहरूलाई काम गर्ने वातावरणहरू पनि सबै मिलाउँदाखेरि अब फरकै हुन्छ, गाह्रो हुन्छ। मैले चाहिँ पछि सुरु सुरुमा मलाई एकदमै गाह्रो लाग्थ्यो सर, अब ओहो कस्तो के भन्ने, अब प्रकृति नै फरक हुन्थ्यो। पछि चाहिँ अब यस्तै हो, जसरी यस्तैलाई पनि अब अवसरको रूपमा लिएर अब यस्तै गाह्रोमा मैले काम गरेँ केही गरेँ भने अब म त सधैँ यही कार्यालयमा मात्रै पनि हुँदैन, मलाई चाहिँ अन्य कार्यालयमा जाँदाखेरि यो सिकाइ यो अनुभव मेरा लागि चाहिँ एकदम प्रेरणादायी उत्तम हुनेछ भन्ने खालको म फिल गर्दै मैले चाहिँ यो मेरो लागि अवसर हो भनेर मैले तिनी बाधा व्यवधान जे आए पनि त्यसलाई चाहिँ सहज रूपमा लिएर समस्या समाधान गर्छु।
अब यो खास गरी प्रशासन भनेपछि अब अस्पतालपछि त्यसै पनि झन्झटिलो छ, किनभने जनशक्ति नै धेरै छ, त्यसपछि त्यो व्यवस्थापन हेर्दाखेरि तानतुन गरेर सङ्घ प्रदेश स्थानीय सबै तानतुन गरेर चलिरहेको जस्तो लाग्छ होइन।
हजुर हजुर, हो एकदमै।
अनि समस्याहरू पनि हुन्छन्, त्यस्ता समस्याहरू खास आएर अब प्रशासनमै ठोकिन्छन् होइन।
हजुर।
कस्ता कस्ता समस्याहरू फेस गर्नु परेको छ यहाँले?
अब यस्तो हुन्छ सर, अब यस्तै किसिमको भन्ने हुँदैन त्यहाँ, अब फरक फरक किसिमको, अब कसलाई के समस्या परेको हुन्छ होइन, त्यही समस्या लिएर आउनुहुन्छ। जस्तो कसैलाई अब लाइनमा यत्रो लाइन कुर्नु पर्यो, लाइन म्यानेजमेन्ट भएन भन्नुहुन्छ, कसैलाई औषधिमा अब भनेको औषधि पाएन भन्नुहुन्छ, कसैले अब ल्याब टेस्ट रिपोर्ट छिटै समयमा आएन भन्नुहुन्छ, कसैलाई अब उहाँहरूलाई कस्तो किसिमको समस्या परेको हुन्छ त्यही किसिमको हरेक किसिमका समस्या हुन्छ। एकै प्रकृतिको यस्तै किसिमको आइरहेको छ भन्ने हुँदैन। कसैको रिपोर्ट टाइममा आएन भन्ने भयो, कसैको अब त्यस्तै त्यस्तै आउँछ सर।
अब प्रशासनको प्रमुख हुनुको नाताले अब दैनिक प्रशासनको कुरा त एउटा रह्यो इन्टरनल भित्रको होइन, त्योदेखि बाहेक पनि अस्पतालसँग जोडिएका समस्याहरूमा पनि आउँछ होइन, प्रशासनिक कुरा पनि फेस गर्नुपर्ने हुन्छ।
हजुर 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 सर। हजुर हजुर हजुर।
अनि त्यस्ता कुराहरू कस्ता कस्ता फेस गर्नु परिरहेछ?
अब आउँछ सर, जस्तो अब हजुरले अब घर भाडा के अरे यो सर भाडाको विषय पनि अब आउँछ। अब यो किन उठेन समयमै, के भयो कसो भयो, यो चाहिँ अहिले जल्दो बल्दो विषय नै बनेको छ। हस्पिटलको भाडा किन उठिरहेको छैन, जग्गा भाडा सटर भाडाहरूको भन्ने खालको त्यस्तो आउँछ। अनि त्यसपछि अन्य अब सरसफाइकोदेखि लिएर अस्पताल व्यवस्थापनको पाटोमा हुन्छ, विशेष गरी व्यवस्थापनमा यो भएन ऊ भएन, सरसफाइ भएन, शौचालय सफा भएन, अनि म्यानेजमेन्ट अलि राम्रो भएन भन्ने खालको त्यस्तो टाइपको। हजुर
भनेपछि अब हाम्रो यहाँ खास भाडाको सन्दर्भमा टीकापुर नगरपालिका र अस्पतालको धेरै ठुलो भाडा बक्यौता रहेको होइन, पछिल्लो समय मलेपले पनि अलिकति ताकेता गरेको अवस्था छ।
हजुर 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 हजुर
अब टीकापुर नगरपालिकाको त अब करिब 8-10वटा सटरदेखि बाहेक सबैको करिब करिब असुलीतिर गइराखेको छ।
हजुर।
अस्पतालको चाहिँ कस्तो छ, केही समस्या छ कि अथवा चाहिँ असुली भइरहेको?
अहिले चाहिँ केही असुली भइराखेको छ। अब न्युज पनि आइराख्यो, अब कसैले उजुरी हाल्ने गर्ने उठेन यताउता भन्ने पनि भयो। त्यसपछि अहिले चाहिँ केही हदमा सुधार भइराखेको छ, उठिराखेको छ र त्यसको लागि हामीले पहल गरिराखेका छौँ।
अब यहाँ चाहिँ भर्खरै यो निजामती सेवा दिवसमा प्रदेश सरकारबाट सम्मानित पनि हुनुभयो भन्ने हामीले खबर सुन्यौँ, यहाँलाई बधाई पनि छ होइन।
हजुर हजुर, धन्यवाद हजुरलाई धेरै धेरै।
अनि के कारणले तपाईँ सम्मानित हुनुभयो, यो विषय पनि अलिकति राखिदिनुहोस् न।
अब त्यस्तो कारण नै यही होला भन्ने त मलाई खासै लाग्दैन होइन सर। अब उहाँहरूलाई मेरो काम गर्ने शैली अथवा के मन परेर अब उहाँले कसरी मूल्याङ्कन गरेर गर्नुभयो, त्यस्तो छुट्टै म फरक हुँ अरूभन्दा भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। हो त्यही अब काम गर्ने शैली मन पर्यो होला उहाँहरूलाई, छनौट कमिटीलाई जस्तो लाग्छ।
अब यो सम्मान भनेको खालको उत्प्रेरणा पनि हो मान्छेलाई होइन।
हजुर हजुर हजुर
अब सम्मान पाउन अब सबै मान्छे धेरै लालायित नै हुन्छन्। अब साँच्चीकै हकदार बन्न त अरूभन्दा केही न केही फरक हुनैपर्छ, त्यही भएर मात्रै पाउँछ।
हजुर हजुर
अब सधैँ त एउटैले पाउँदा पनि पाउँदैन, अरूले पनि पाउलान् होइन।
हजुर हजुर हजुर
यसो हुनलाई अन्य कर्मचारीहरूलाई तपाईँको एक खालको भनाइ होइन, के कुरा चाहिँ अब सुझावै भनौँ अथवा भनाइ चाहिँ के दिनुहुन्छ?
हजुर। सुझाव भन्दा पनि अब मेरो भनाइ अब जसरी पनि हामीले सेवाग्राहीलाई सन्तुष्ट बनाएर पठाउने हो नि त हाम्रो काम। सेवा लिन आएको सेवाग्राहीहरूलाई हामीले अब त नेपाल सरकारकै पोलिसी छ नि त, मुस्कानसहितको सेवा दिने भन्ने, मुस्कानसहित अब आफूले जति सकिन्छ राम्ररी सक्ने जति अब बोली व्यवहार पनि, बोली व्यवहारबाट पनि धेरै प्रभावित भइन्छ भन्नुहुन्छ। त्योबाट पनि राम्रोसँग उहाँहरूलाई सेवाग्राहीहरूलाई सन्तुष्ट बनाएर पठाउनु नै एउटा ठुलो कुरा हो जस्तो लाग्छ कि राम्रोसँग राम्रो व्यवहार गरेर सेवाग्राहीलाई सन्तुष्टि बनाएर पठाउनु।
यो सम्मान पाइरहँदाखेरि अब कम्तीमा खुसियाली त परिवारमा कार्यालयमा पनि भयो होला होइन।
हजुर हजुर हजुर
कस्तो कस्तो प्रतिक्रिया पाउनुभयो घरमा, कस्तो प्रतिक्रिया पाउनुभयो, कार्यालयमा कस्तो पाउनुभयो?
हजुर। ए सबै जस खुसी नै हुनुभएको थियो, बधाई छ बधाई छ भन्नुभयो सबैजनाले। पाउनुपर्ने मान्छेले अब उहाँहरूले कसरी मूल्याङ्कन गर्नुभएको थियो त्यही अनुसार पाउनुभयो, खुसी लाग्यो भन्नुभयो। अब त्यही त हो, सबैले बधाई दिनुभयो, त्यस्तै हो।
अब हामी यो कुराकानीको एकदम अन्त्यतिर आइसकेका छौँ। यो अब हरेक कर्मचारीको अथवा व्यक्तिको एउटा एक खालको आदर्श हुन्छ होइन, म यो मानेमा अरूभन्दा फरक छु, मैले अलिक फरक किसिमले काम गर्नुपर्छ, यसरी सेवा प्रवाह गर्छु भन्ने एउटा शैली पनि बनाएको हुन्छ।
हजुर हजुर हजुर
तपाईँलाई पनि अब एउटा सम्मानित व्यक्तित्व हुनुको नाताले मलाई सोध्न मन लाग्यो, तपाईँको आदर्श अथवा तपाईँको शैली के चाहिँ बनाउनु भएको छ, कस्तो हो?
हजुर। मैले यस्तो शैली नै बनाउँछु भनेर त मैले बनाएको छैन सर होइन। अब के हुन्छ कि अघि पनि भने मैले, आएको सेवाग्राहीहरूलाई चाहिँ एकदम सन्तुष्टि बनाउने, मुस्कानसहितको सेवा दिने, अनि उहाँहरूका गुनासा पिरमर्का के हुन् त्यो चाहिँ बुझ्ने, त्यही नै हो, त्यस्तो छुट्टै आदर्श भन्ने चाहिँ छैन मलाई चाहिँ। त्यही सेवाग्राही सन्तुष्टि, उहाँहरू सेवा लिन आएपछि एकदम खुसी भएर सन्तुष्ट भएर जानु नै त्यही नै ठुलो कुरा हो जस्तो मात्र लाग्छ सर मलाई।
प्रशासनमा त कर्मचारी पनि झ्वाक चलेर झर्केर आउँछ नि त, होइन?
हजुर हजुर हो, आउनुहुन्छ। अब उहाँहरूलाई समस्या।
अब अरू के के कुरा मिल्दैन, अरू कुरा पनि ठोकिन्छ होला, त्यसलाई कसरी डिल गर्नुहुन्छ त?
हजुर हजुर। अब यस्तो हुन्छ, अब रिसाएर आएकोमा आफू पनि रिसायो भने दोहोरो अब हुन्छ नि, एक्सन अनुसारको रियाक्सन हुन्छ भन्छ नि सर। त्यस्तै अब उहाँहरू रिसाए पनि आफू नरिसाएरै उहाँहरूको समस्या के हो त्यसलाई बुझेर अब समाधान यो हुन्छ, यसरी हुन्छ, हामी गरिदिन्छौँ भनेर त्यसरी पठायो भने चाहिँ शान्त हुनुहुन्छ। त्यस्तो एक्सन अनुसारको रियाक्सन चाहिँ भएको छैन सर अहिलेसम्म हुन्छ।
हस्, आफ्ना अनुभव साट्न समय दिनुभयो, विचार दिनुभयो। टीकापुर अस्पताल प्रशासन शाखाका प्रमुख दीपा अर्याललाई धेरै धेरै धन्यवाद र भर्खरै सम्मानित हुनुभएकोमा बधाईसहित म प्रस्तोता एकेन्द्र तिमिल्सिना पनि बिदा हुन्छु। नमस्कार।